पोख्रेबुङ चामोङ 15 समष्टिका निर्दलीय प्रार्थी देवेन्द्र गुरुङको चुनावी सभा पोख्रेबुङ बस्तीमा सम्पन्न भयो। बस्ती खण्ड नम्बर 2 लेप्चा गाउँ सार्वजनिक भवनमा सम्पन्न सभाको अध्यक्षता काल्देन लेप्चाले गरेका थिए।
विशेष मेरो परिचय चाहिँ तपाईँहरूलाई, म पोलिटिसियन होइन। म अहिलेसम्म तपाईँको हेर्नुहोस्, कुनै पनि यो पार्टीमा मेरो कुनै पनि पार्टीसँग अहिलेसम्म कुनै एट्याच थिएन। आज म किन यसरी एउटा क्यान्डिडेटको रूपमा खडा भएँ भन्दाखेरि हामीलाई पनि एकदमै यस्तो असहनीय भयो। मेरै गाउँको बाटो सम्झिनुहोस्, कति वर्ष जिएनएलको पिरियडदेखि मैले रिक्वेस्ट गर्दै गर्दै आएँ। जिटिए चलाएको यत्रो 10-12 वर्ष भयो, तर कसैले कान थापिँदैन। कति तपाईँहरूले फेसबुकमा देख्नुभयो होला, कतिवटा उमा देख्नुभयो होला कि यो हाम्रो बाटो चाहिँ बनाउनलाई मैले यति साह्रो रिक्वेस्ट गरेँ, तर कसैले बनाउन सकेन। जहाँ चाहिँ गार्डनको त्यत्रो लेबरहरू हिँड्छ, हाम्रो पब्लिकहरू हिँड्छ। यसलाई अहिले हामी समाजले त्यसलाई एउटा यो सिमेन्टेड ट्र्याक बनाएर गर्दैछौँ। स्टिल is not complete होइन, अब हामी यसलाई कम्प्लिट गर्न जाँदैछौँ। त्यो कतिवटा यस्तो पिर हुँदा हुँदा मलाई लाग्थ्यो हामीले पनि के गर्नुपर्ने रहेछ। यत्रो नेताहरूले आजसम्म केही गरेन, 10-12 वर्ष जिटिए चलायो। आज हाम्रो नानीहरू शिक्षित भए, बेकारी भएर बस्यो। अब जति अब टिचरको भ्याकेन्सी आउँछ, टिचरको छोराले टिचरै पाउनु पर्ने हो कि होइन भन्नुहोस्। कन्ट्र्याक्टरहरू उनीहरूको आफ्नो आफ्नै त्यो भित्ता गरेको पैसै कमाउनु पर्ने। त हाम्रै जस्तो गरिब मान्छेको छोराछोरी कहाँ जानु, त्यो पनि क्वेसन छ। अझ यस्तो अवस्थामा हामी हुँदाखेरि चाहिँ आज सबैले पनि मलाई एउटा सहमत दिनुभयो, होइन तपाईँले एकपल्ट हामी तपाईँलाई साथ दिन्छौँ र एकपल्ट तपाईँले पनि जिटिए चुनाव।